प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि दबाब बढाउँदै केपी शर्मा ओली राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि सरकारमा सहभागी गराउन पहल। राष्ट्रपतिको विषयमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड केपी शर्मा ओली निवास बालकोटमा उच्च स्तरीय संयन्त्रको बैठक भोलि बस्दै राष्ट्रपतिको उम्मेद्वारको विषयमा छलफल हुने। केपी शर्मा ओलीले प्रचण्डलाई भने राष्ट्रपतिमा तलमाथि हुने कुरै छैन। नेकपा यसलाई सरकारमा लैजाने प्रधानमन्त्री प्रचण्डको दौडधुप। केपी शर्मा ओलीलाई मनाउँदै नेकपा एमालेलाई राष्ट्रपति नदिए प्रचण्ड पनि प्रधानमन्त्री नरहने नेकपा एमालेका नेता विशाल भट्टराईको चेतावनी। गगन कुमार थापाको घोषणा, हामीले एमाले प्रस्ताव गरेको राष्ट्रपतिको उम्मेद्वारलाई हराएरै छाड्छौँ। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिँदा काङ्ग्रेससँग सम्झौता भएको नेपाली काङ्ग्रेसका नेता गोविन्द पोखरेलको भनाई। राप्रपाले संविधान विरुद्ध विष वमन गरेको रामकुमारी झाँक्रीको आरोप। राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले त्यागिन् नेकपा माओवादी केन्द्रको सदस्यता। केपी शर्मा ओलीको अहंकार कायमै रहे संसद 5 वर्ष अघि नै विघटन हुने डर भएको प्रदीप पौडेलको भनाई। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले 5 र 15 फागुनमा देशव्यापी प्रदर्शन गर्ने राष्ट्रपतिले सांसदहरूलाई बोलाइन् शीतल निवासमा। लुम्बिनीको राष्ट्रिय सभा उपनिर्वाचनमा मतदान सकियो, 304 मत खस्यो। भूकम्पग्रस्त टर्कीमा नेपालले अत्यावश्यक सामग्री पठाउने। नेप्सेको उत्साह एक दिन पनि टिकेन, दोस्रो दिन नै 7 अङ्कको गिरावट। वैज्ञानिक समाजवादी सत्ताका लागि विचार मिल्ने पार्टीसँग पार्टी एकता गर्ने नेत्रविक्रम चन्द विप्लवको घोषणा। र निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीको दर्ता तत्काल खारेज गर्नुपर्ने युवराज सफलको भनाई। उता रवि लामिछाने, ऋषि धमला र काठमाडौँका मेयर बालेन्द्र शाहबारे आयो निकै ठुलो खुसीको खबर। यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बोलाउने सहमति भएको छ। बिहान केपी शर्मा ओली निवास बालकोटमा भएको छलफलमा केपी शर्मा ओलीले र प्रचण्डले यस्तो निर्णय गरेका हुन्। छलफलमा भोलि उच्च स्तरीय संयन्त्रको बैठक बोलाउने र राष्ट्रपतिको उम्मेद्वारबारे छलफल गर्ने सहमति भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। राष्ट्रपतिको उम्मेद्वारको विषयमा सत्तारूढ दलहरूभित्र एकमत भइ नसकेको बेला संयन्त्रको बैठक बस्न लागेको छ। यसअघि सरकार गठनको बेला नेकपा एमाले राष्ट्रपति दिने सहमति भए पनि पछिल्लो पटक प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमतिको आधारमा राष्ट्रपति चयन हुने बताउँदै आएका छन्। काङ्ग्रेसले समेत सरकारलाई समर्थन दिएपछि प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति कुरा उठाउन थालेको बताइएको छ। तर नेकपा एमाले भने पूर्व सहमति अनुसार राष्ट्रपति आफूले पाउनुपर्ने बताउँदै आएको छ। निर्वाचन आयोगले आउँदो फागुन 25 गते राष्ट्रपतिको चुनावको मिति तोकिदिइसकेको छ। केपी शर्मा ओली र प्रचण्डबीच आज भएको भेटवार्तामा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएपछिको अवस्थाको बारेमा पनि कुराकानी भएको छ। सर्वोच्च अदालतको आदेश र राष्ट्रिय स्वतन्त्र पार्टीको पछिल्लो निर्णयपछि गृह मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा र शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालय खाली रहेको छ। यिनै मन्त्रालयमा तत्काल मन्त्री नियुक्त नगर्ने गरी प्रधानमन्त्रीले नै सम्हाल्दै आएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि सरकारमा ल्याउन प्रयास भइरहेको सत्तारूढ दलका नेताहरूको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता विशाल भट्टराईले आफ्नो पार्टीको उम्मेद्वार राष्ट्रपतिमा पराजित भए पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री रहन नसक्ने ठोकुवा गरेका छन्। पुस 10 गते मध्याह्नमा प्रचण्डले प्रधानमन्त्री र नेकपा एमाले सभामुख र राष्ट्रपति पाउने लगायत प्रदेशमा साझेदारको सहमति भएको बताइएको छ। त्यस अनुसार नेकपा एमालेको उम्मेद्वारले राष्ट्रपति हार्यो भने गठबन्धन स्वतः टुट्छ। नेकपा एमालेलाई राष्ट्रपति दिनु भएन भने प्रधानमन्त्री प्रचण्ड पनि प्रधानमन्त्रीमा रहन सक्नुहुन्न, उनले एक कार्यक्रममा भनेका छन्। एमाले नेता विशाल भट्टराईले आफ्नो पार्टीले राष्ट्रपति पाउने लिखित समझदारी नभएको स्वीकार गरेका छन्। उनले भने बालकोटमा 6 जना शीर्ष नेताहरूको बीचमा प्रचण्डले मुन्टो हल्लाएर यस भन्नुभएको छ। उपेन्द्र यादव, रवि लामिछाने, सीके राउत र राजेन्द्र लिङदेल साक्षी हुनुहुन्छ, तर त्यसको लिखित समझदारी नगरेकै हो, किनभने यसमा धेरैचोटि धोका भइसक्यो। प्रधानमन्त्री प्रचण्डलाई सत्य बोल्ने हिम्मत र साहस छ भन्दै प्रश्न गरेका छन्। उनले नेकपा एमाले खच्चा खेलाडी नसम्झन पनि प्रधानमन्त्री प्रचण्डलाई चेतावनी दिएका छन्। भट्टराईले भने उहाँले त्यो सहमति ठाडै उल्लङ्घन गर्नुहोला र अर्कालाई भोट हाल्न लगाउनुहोला भन्ने मलाई लाग्दैन। उहाँले सहमति अनुसार नेकपा एमालेका उम्मेद्वारलाई सरक्क भोट हाल्नुपर्छ, नभए उहाँको विश्वसनीयतामा जिरो हुने उनले चेतावनी दिएका छन्। सहमति पालना नगरे नेकपा माओवादी केन्द्र अर्को चुनावमा 5 सिटमा सीमित हुने उनले दावी गरेका छन्। उनले भने 2074 सालमा नेकपा एमालेसँग सहकार्य गर्दा 36 सिट ल्याउनु भएको थियो। 2079मा सबैले भोट खन्याउँदा पनि जम्मा 18 सिट जित्नुभयो। गठबन्धन टुटाएर काङ्ग्रेसतिर जानुभयो भने उहाँको एउटा हातमा सीमित हुन्छ, यो पनि लेखेर राख्न चेतावनी दिएका छन्। सांसदको सबैभन्दा ठूलो पार्टी नेपाली काङ्ग्रेसलाई राष्ट्रपति दिएर 5 वर्ष प्रधानमन्त्री हुन्छु भन्नु अनुचित हो र भन्ने पत्रकारको भनाइमा उनले यस्तो जवाब दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमाले प्रस्ताव गरेको राष्ट्रपतिको उम्मेद्वारलाई हराएर छाड्ने घोषणा गरेका छन्। आज बुधबार काठमाडौँमा आयोजित अबको नेपाली राजनीति र लोकतान्त्रिक संस्कारको सबल विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। उनले विगतमा राष्ट्रपतिले कार्यकारीले गरेको निर्णयलाई चुनौती दिएको स्मरण गर्दै संविधान बचाउनको लागि पनि नेकपा एमाले प्रस्ताव गरेको उम्मेद्वारलाई नै हराएरै छाड्ने चुनौती दिएका छन्। थापाले पौष 10 गते नेकपा एमाले छट्टु काम गरेको समेत आरोप लगाएका छन्। उनले भने पौष 10 गते बिहानसम्म हामी नयाँ सरकार बनाउने तयारीमै थियौँ, तर दिउँसो एकैपटक परिदृश्य बदलियो। महामन्त्री गगन कुमार थापाले भने त्यो दिनको कुरा कोही कसैको नलुकेको बताउँदै भने नेकपा एमाले नेपाली काङ्ग्रेसलाई पनि तपाईहरू 3 बजे तयार भएर बसिराख्नु, हामी हस्ताक्षर लिएर आउँछौँ भनेर भनेकै हो। अनि माओवादीलाई पनि तपाईहरू काङ्ग्रेसलाई छोडेर आउनुहोस्, हामी प्रधानमन्त्री बनाउँछौँ भनेर भनेकै हो र हामी पनि अहिले एकछिनपछि नेकपा एमाले आउँछ भनेर बसेकै हो, गगन कुमार थापाले बताएका छन्। माओवादी साथीहरू पनि ढुक्क भएर गएकै हुन्। त्यो दिन नेकपा एमाले छट्टु काम गरेको गगन कुमार थापाले घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले नेकपा माओवादी केन्द्रको पार्टी सदस्यता र जिम्मेवारी त्याग गरेकै छन्। उनले बुधबार एक सूचना जारी गरी उपाध्यक्ष निर्वाचित भएपछि आफू आबद्ध रहेको दल नेकपा माओवादी केन्द्रको पार्टी सदस्यता र राजनीतिक सङ्गठनिक जिम्मेवारीबाट अलग रहेको घोषणा गरेकै छन्। संविधानमा राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष तथा प्रतिनिधि सभाको सभामुख र उपसभामुख दलमा आबद्ध हुन नपाउने व्यवस्था रहेको छ। अर्याल राष्ट्रिय सभाको उपाध्यक्षमा 23 माघमा सर्वसम्मत रूपमा निर्वाचित भएकै थिइन्। उनी नेकपा माओवादी केन्द्रको तर्फबाट निर्वाचित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले फागुन 5 र 15 गते देशव्यापी विरोध प्रदर्शन गर्ने घोषणा गरेको छ। बुधबार आयोजना गरेको पत्रकार सम्मेलन मार्फत प्रवक्ता खड्गबहादुर विश्वकर्माले महँगी र चर्को ब्याजदर विरुद्ध देशव्यापी प्रदर्शन गर्न लागेको बताएका छन्। मिटर ब्याज, बैंक तथा लघुवित्तको चर्को ब्याजदर विरुद्ध 5 गते र चर्को महँगी विरुद्ध 15 गते देशव्यापी रूपमा विरोध प्रदर्शन गर्दैछौँ उनले भनेका छन्। उनले भने पार्टीले दलाल पुँजीवादी सत्ताको विकल्प वैकल्पिक समाजवादी सत्ता भन्ने राजनीतिक नारालाई मुख्य बनाउने निर्णय गरेको पनि बताएका छन्। यसैबीच उनले पार्टीले सांसदमा रहेका र नरहेका विभिन्न कम्युनिस्ट पार्टी साथै राजनीतिक दलहरूबीच रूपान्तरणका मुद्दामा बहस गर्न जाने निर्णय लिएको बताएका छन्। उनले आगामी दिनमा राष्ट्रिय स्वाधीनता, जनताका राजनीतिक एवं आर्थिक अधिकार र जनजीविकाका क्षेत्रमा सङ्घर्ष गर्ने निर्णय गरेको बताएका छन्। उनले पार्टीले एमसीसी, एनसीएल, एसपीपी, अग्निपथ, माथिल्लो कर्णाली, अरुण तेस्रो महाकाली अतिक्रमणका विरुद्ध सङ्घर्ष गर्ने पनि बताएका छन्। प्रवक्ता विश्वकर्माले जनताका मौलिक अधिकारका लागि सङ्घर्ष गर्ने राज्यले मिटर ब्याजीलाई अपराधी घोषणा गर्नुपर्ने बताएका छन्। उनले सरकारसँग पार्टीले गरेका 3 बुँदे सहमति अनुसार एकीकृत जनक्रान्तिका कारण जेलमा रहेका नेताहरू रिहा हुनुपर्ने समेत माग गरेका छन्। नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले हालै सम्पन्न केन्द्रीय समितिको बैठकको निर्णय पनि सार्वजनिक गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता भूकम्पग्रस्त टर्कीमा नेपालले अत्यावश्यक सामग्री पठाउने घोषणा गरेको छ। टर्कीमा गएको विनाशकारी भूकम्पबाट प्रभावितको उद्धार, राहत र पुनर्स्थापनाका लागि नेपाल सरकारले मेडिकल टिम र अत्यावश्यक सामग्री पठाउने भएको छ। बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 10औं बैठकले उक्त निर्णय गरेको जानकारी प्राप्त भएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टर्की नेपालको असल मित्र राष्ट्र भएकाले नेपालका तर्फबाट सम्भव रहेसम्म सहयोग गर्नुपर्ने बताएका छन्। उनले भने, टर्की हाम्रो असल मित्र राष्ट्र हो। हिजो हामीलाई अप्ठ्यारो पर्दा टर्की सरकारले सहयोग गरेको हो। टर्की सरकारको दुःखमा हामीले पनि सहयोग गर्नुपर्छ। त्यसैले छिटोभन्दा छिटो टोली र प्राविधिक सामान पठाएर सहयोग गर्ने उनले बताएका छन्। बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले मुख्य सचिव शङ्करदास बैरागी, प्रधान सेनापति प्रभुराम शर्मा लगायत समितिका पदाधिकारी र सदस्यहरू उपस्थित रहेका थिए। बैठकले आवश्यक तयारी गरेर छिटोभन्दा छिटो मेडिकल टोली, मेडिकल सामग्री, लजिस्टिक्स सामग्री र टर्कीको वातावरणसँग मिल्ने खाद्य सामग्री पठाउने समेत निर्णय गरेको प्रधानमन्त्री स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्र बैङ्कको 6 महिनाको वित्तीय रिपोर्ट सार्वजनिक भएको भोलिपल्ट नै 76 अङ्कमाथि बढेको नेप्से उत्साह एक दिन पनि टिक्न नसकेको अवस्था रहेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज दोस्रो दिन नै नेप्से परिसूचक 7.13 अङ्कले घट्दै 2170.21 अङ्कमा झरेको बताइएको छ। यद्यपि कारोबार भने अघिल्लो दिनको तुलनामा आज केही बढेको छ। यस दिन 3 अर्ब 69 करोड 19 लाख रुपियाँ बराबरको 1 करोड 5 लाख 2 हजार किता सेयर किनबेच भएको छ। अघिल्लो दिन 76 अङ्कमाथिले नेप्से बढ्दा 3 अर्ब 36 करोड 22 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको थियो। आज नेपाल इन्सुरेन्स कम्पनीको अधिकतम 11 करोड 28 लाख 67 हजार रुपियाँ बराबरको सेयर कारोबार भएको छ। भने अपी पावर कम्पनीको 10 करोड 21 लाख 66 हजार रुपियाँ बराबरको सेयर कारोबार भएको छ। 13वटा उपसूचक मध्ये आज 13वटै उपसूचक ऋणात्मक भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीकी सचिव तथा पूर्व सहरी मन्त्री रामकुमारी झाँक्रीले राप्रपाले संविधान विरुद्ध संसदमा विष वमन गरेको आरोप लगाएकी छिन्। सांसदभित्रै संविधान विरुद्ध राप्रपाले जात्रा देखाएको भन्दै उनले आपत्ति समेत जनाएकी छिन्। बुधबार काठमाडौँमा आयोजित अबको नेपाली राजनीति र लोकतान्त्रिक संस्कारको सवाल विषयका विचार गोष्ठीमा रामकुमारी झाँक्रीले नागरिकलाई फेरि पनि निशाना बनाउने गरी संविधान र व्यवस्था विरुद्ध नबोल्ने पनि राप्रपालाई चेतावनी दिएकी छन्। ठूला दलहरूले नागरिकको अवस्थामा परिवर्तन हुने गरी कामै गरेर देखाउने बेला आएको भन्दै सरकारमा गएकाहरूले पनि जिम्मेवारीपूर्ण ढङ्गले नागरिकको पक्षमा काम गर्नुपर्ने उनको भनाइरहेको छ। सचिव रामकुमारी झाँक्रीले भनिन्, संसदमा जात्रा देखिएको छ, व्यवस्थाका विरुद्धमा विष वमन गरिएको छ, त्यही संविधान विरुद्ध विष वमन गरिएको छ, यसले नागरिकलाई निराशा बनाएको भन्दै राप्रपालाई उनले निकै प्रहार गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिँदा नेपाली काङ्ग्रेससँग सम्झौता भएको छ भन्दै नेपाली काङ्ग्रेसका नेता गोविन्द खरेलले यस्तो बताएका छन्। गगन थापाले घोषणा गर्दै हामी नेकपा एमाले प्रस्ताव गरेको राष्ट्रपतिको उम्मेद्वारलाई हराएर छाड्ने बताएका छन्। नेकपा एमालेलाई राष्ट्रपति नदिए प्रचण्ड पनि प्रधानमन्त्री पदमा नरहने नेकपा एमाले चेतावनी समेत दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीको दर्ता तत्काल खारेज गर्नुपर्ने युवराज सफलले घोषणा गरेका छन्। उता वैज्ञानिक समाजवादी र सत्ता सत्ताका लागि विचार मिल्नेसँग पार्टी एकता गर्ने नेतृविक्रम चन्द विप्लवले निर्णय गरेको छ। दर्शकबिन, नेप्सेको उत्साह एक दिन पनि टिकेको छैन भने दोस्रो दिनमै 7 अङ्कको गिरावट आएको छ। भूकम्पग्रस्त टर्कीमा नेपालले अत्यावश्यक सामग्री पठाउने घोषणा गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता लुम्बिनीको राष्ट्रिय सभा उपनिर्वाचनमा मतदान सकिएको छ। 304 मत खसेको छ। अब कसले बार्ला बाजी भन्न दर्शक महानुभावहरू यसको रिजल्ट नै कुर्नुपर्ने देखिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो कार्यकाल सकिन लागेको अवस्थामा सांसदहरूलाई शीतल निवासमा पार्टी खुवाउन बोलाएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो राजनीतिक घटनाका बारे तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, भारतीय नागरिक भनेर चिनिने कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्धक निर्देशक कैलाश सिरोहीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई आरोप पुष्टि गर्न चुनौती दिएका छन्। अध्यक्ष सिरोहीले मंगलबार विज्ञप्ति जारी गर्दै रवि लामिछानेले कान्तिपुर मात्रै नभई समग्र नेपाली प्रेसको विश्वसनीयतामाथि नियोजित प्रहार गर्न उद्धृत भएकाले त्यो आफू लगायत प्रेसकर्मीहरूलाई सहन नहुने उनको भनाइरहेको छ। रवि लामिछानेले समग्र नेपाली सञ्चार जगत र सञ्चारकर्मी विरुद्ध विषवमन गर्ने शैलीमा जथाभावी निराधार लाञ्छनाहरू लगाएको भन्दै सिरोहीले खेद व्यक्त गरेका छन्। उनले आफ्ना गल्ती कमजोरी ढाकछोप गर्न वा त्यस सम्बन्धी समाचार आउन नदिन समग्र नेपाली मिडियाको प्रतिष्ठा र विश्वसनीयतामाथि जसरी सुनियोजित प्रहार गर्न खोज्नु भएको छ त्यो हामी स्वतन्त्र प्रेस र लोकतन्त्र पक्षधर जो कसैलाई पनि सह्य हुने छैन भन्दै रवि लामिछानेलाई चेतावनी दिएका छन्। अध्यक्ष सिरोहीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभावहरू, यस्तो चेतावनी दिएको हो। दर्शकबिन, यी अध्यक्ष सिरोही भनिने भारतीय नागरिक भएको गुगलमा यति बेला छ्यापछ्याप्ती भेटिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता रवि लामिछानेलाई दिलभूषण पाठकले पनि प्रश्न गरेका छन्। कुनै बेला प्रधान सम्पादक बनिदिन आग्रह गर्नुभएको होइन, आज के आधारमा मलाई पापी भन्नुभयो भनेर उनले रवि लामिछानेसँग प्रश्न तेर्साएका छन्। निवर्तमान गृहमन्त्री रवि लामिछानेले आफूलाई सहयोग नगरेको भन्दै नाम लिएका 12 पत्रकार मध्येका एक दिलभूषण पाठकले सो विषयमा आफ्नो भनाइ सार्वजनिक गरेका छन्। मङ्गलबार साँझ फेसबुक मार्फत पाठकले झन्डै 30 वर्षको व्यावसायिक जीवनमा आजसम्म आफूले लेखेका वा बनाएका समाचार कार्यक्रम वा सामाजिक सञ्जालमा कहीँ कतै कसैलाई गाली, बेइज्जती गर्ने, अपमान गर्ने वा होच्याउने काम नगरेको दावी गरेका छन्। उनले लेखेका छन्, मेरा लागि पत्रकारिता तथ्यपरक र सन्तुलित हुनुपर्छ। मेरो पत्रकारितालाई लिएर आजसम्म प्रेस काउन्सिल वा कुनै न्यायिक निकायमा एउटा पनि उजुरो वा मुद्दा परेको छैन। सत्यता नभएको र गलत सूचना प्रवाह गरेको एउटा पनि घटना भए देखाइदिन चुनौती दिन्छु उनले बताएका छन्। पाठकले लामिछानेलाई प्रश्न गरेका छन्, आफूमाथि लागेका आरोप सार्वजनिक रूपमा स्पष्ट पार्नुको सट्टा विषयान्तर गर्न कसको मन मार्दन गर्नु कस्तो मनोविज्ञान हो, यस्तो सोच कसरी आयो भनेर प्रश्न गरेका छन्। कुनै बेला रवि लामिछानेले सम्पादक भएर समाचारको नेतृत्व गर्न आग्रह गरेको स्मरण गराउँदै उनले लेखेका छन्, तपाईँ स्वयंले कुनै बेला न्युज 24मा काम गर्दा वा ग्यालेक्सी 4Kमा सुरु गर्दा मेरो पछाडि भिड मात्र छ, तपाईँसँग आधिकारिकता छ, बौद्धिकता छ, सामाजिक प्रतिष्ठा र व्यावसायिक कुशलता छ भनेर घरमै आएर प्रशंसा गर्दै प्रधान सम्पादक भएर समाचारको नेतृत्व गर्न आग्रह गर्नुभएको होइन र म कसरी पापी भए भनेर उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले चर्चामा रहेका छन्। दुई दिन अघिको पत्रकार सम्मेलनपछि उनलाई नेपालका ठूला ठानिएका सञ्चार माध्यमहरूले एकहोरो खेदिरहेका छन्। पत्रकार सम्मेलनमा रवि लामिछानेले उठाएका विषयमा आफ्नो धारणा व्यक्त गर्नुपर्नेमा ठूला मिडियाहरूले रवि लामिछानेलाई नै खेदो खन्न नछाडेपछि रवि लामिछाने पत्नी निकिता पौडेलले रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत मुख खोलेकी छिन्। मङ्गलबार दिउँसो फेसबुकमा दुई तस्बिर स्ट्याटस लेख्दै निकिताले भनेकै छिन्, रवि लामिछानेले केही सुझाव पनि दिएकै छिन्। मेरो मान्छे जनताको मान्छे हो, आम संसारले के भन्छ छोडिदेऊ निकिताले भने लेखेकी छिन्। आम मान्छेको मनमा छौ तिमी, हिजो तिमी जनतालाई दुःख पर्दा कराउँथ्यौ, यसपटक आफैलाई दुखेर कराएका हौ, मलाई यस्तै हिम्मतले तिमी मनपर्छ, निडर नर्भिक रवि लामिछाने भनेर भनेकी छिन्। जनताको रवि लामिछाने, मेरो रवि लामिछाने निकिताले भनेकी छिन्, भगवानले सधैँ तिम्रो रक्षा गरून् भनेर उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्। दर्शकबिन, यसैबीच यता ऋषि धमलाको तस्बिर सेयर गर्दै एलिजा गौतमले पनि आफ्नो पतिलाई बचाउ गरेकी छिन्। दर्शकबिन, यता सञ्चारकर्मी ऋषि धमला अहिले चर्चामा छन्। पूर्व गृहमन्त्री रवि लामिछानेले आफूलाई सपोर्ट नगरेको भन्दै विभिन्न मिडिया हाउसका सञ्चालकप्रति सोच व्यक्त गरेका थिए। तीमध्ये एउटा नाम हो ऋषि धमला। उनै धमलाबाट आफू पीडित भएको भन्दै शर्मिला वाइवा नामकी एक महिलाले केही सञ्चार माध्यममा अन्तर्वार्ता दिएपछि धमलाबारे विभिन्न टीका टिप्पणी भइरहेको छ। रवि लामिछानेको समर्थन गर्दा ती महिलाले ऋषिलाई फसाइदिने धम्की दिएकी छिन्। यही बीचमा ऋषिकी पत्नी अभिनेत्री एलिजा गौतमले ऋषि धमलालाई रोज डेको शुभकामना दिँदै जिन्दगीमा आँधीहुरी आउने तर आफूहरूको माया प्रेम कहिले पनि नछुट्ने भनेर उनले पनि ऋषि धमलालाई समर्थन गरेकी छिन्। दर्शक महानुभावहरू, यसैबीच उनले यही बीचमा ऋषि पत्नी एलिजा गौतमले ऋषिलाई रोज डेको शुभकामना दिँदै यस्तो बताएकी छिन्। ऋषिको तस्बिर सेयर गर्दै एलिजाले लेखेकी छिन्, जिन्दगीमा कहिले आँधी आउँछ कहिले आँधी हुरी आउँछ, तर तिम्रो र तिम्रो मेरो माया प्रेम कहिले घट्नेवाला छैन। सँगै बाँच्ने सँगै मर्ने कसम खाएर अगाडि बढेको हाम्रो जीवन 7 जुनीसम्म हजुरलाई पाउँ भगवान्सँग प्रार्थना गर्छु भन्दै उनले यस्तो बताएकी छिन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनको परिणाम आफू अनुकूल हुनेमा आशावादी बन्दै गएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सत्ता साझेदार दलहरूबीच बढ्दै गएको विश्वास र तिक्ततासँगै काङ्ग्रेस नेताहरू नयाँ राष्ट्रपति आफ्नै पार्टीको बन्नेमा आशावादी देखिएका छन्। काङ्ग्रेस नेतृत्वको गठबन्धन छाडेर नेकपा एमाले लगायत दलको समर्थनमा दाहाल प्रधानमन्त्री भएका हुन्। काङ्ग्रेसले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएर माओवादीसँग बिग्रिएको सम्बन्ध सुधार प्रयास थालेको थियो। प्रधानमन्त्रीमा दाहाललाई विश्वासको मत दिने नेपाली काङ्ग्रेसको निर्णयलाई गठबन्धनको ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ताका लागि ढोक्सा थापेको रूपमा व्याख्या गर्दै आएका छन्। यसैबीच दाहाललाई प्रधानमन्त्रीमा विश्वासको मत दिए पनि विपक्षी बेन्चमा बसेको काङ्ग्रेसले राजनीतिक परिस्थिति आफू अनुकूल बन्दै गएको विश्लेषण गर्न थालेको छ। पार्टीको पक्षमा परिस्थिति निर्माण हुँदै गएको जनाउँदै काङ्ग्रेसका एक नेताले भने दुवै पार्टी काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच केही अविश्वास र संशय बाँकी छन्, तिनलाई हटाउने र मिलेर अगाडि बढ्ने प्रयास भइरहेको छ। काङ्ग्रेसले यसअघि सारेको उम्मेद्वार राष्ट्रपति बन्नेतिर अवस्था सोझिएको बताएको छ। दाहाल नेतृत्वको सरकारलाई विश्वासको मत दिएको काङ्ग्रेस राष्ट्रपतिमा आफूले उठाउने उम्मेद्वारलाई समर्थन गर्ने नेकपा माओवादी केन्द्रको निर्णयको प्रतीक्षामा रहेको छ। माओवादीले अब निर्णय लिन ढिला गर्न नहुने भन्ने हाम्रो बुझाइ छ। काङ्ग्रेस पदाधिकारी समेत रहेका ती नेताले भने माओवादीको निर्णय आएपछि बल्ल पार्टीबाट राष्ट्रपतिमा कसलाई अगाडि सार्ने भन्ने विषयमा छलफल हुन्छ भनेर बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः नेकपा माओवादी केन्द्रको साथ पाउनेमा काङ्ग्रेस आशावादी रहेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भावी राष्ट्रपति चयनका लागि हुने निर्वाचन र उम्मेद्वारका विषयमा छलफल भएको छ। भावी राष्ट्रपतिको विषयलाई लिएर नेकपा एमालेमा आशंका उत्पन्न भएको भनिएको बेला प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष केपी शर्मा ओलीबीच केही दिन यता छलफल बाक्लिन थालेको छ। आगामी 28 फागुनमा राष्ट्रपति विद्यादेवी भण्डारीको 5 वर्ष कार्यकाल पुरा हुँदा बिदा हुन लाग्दा नयाँ राष्ट्रपति चयनका लागि निर्वाचन हुँदैछ। आगामी 25 फागुनमा राष्ट्रपति चयनका लागि निर्वाचन हुँदैछ। सोही निर्वाचनलाई लिएर राजनीतिक गरमाउन थालेको छ।